पैसा लिएर अर्काको लाइसेन्स बनाइदिन खोज्ने दुईजनालाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। मंगलबार पक्राउ परेका उनीहरूलाई आवश्यक अनुसन्धानपछि बुधबार मात्रै सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा कालीकोट जिल्ला खाडाचक्र 7 घर भई हाल काठमाडौँको चाबहिल बस्ने वर्ष 19 का वीरेन्द्र मल्ल र कालीकोटकै महावै 5 घर भई हाल काठमाडौँ सुकेधारा बस्ने वर्ष 30 का दीपक शाही छन्। काठमाडौँ चन्द्रागिरी नगरपालिका गुर्जुधारा स्थित Vehicle Academy and Research Centre प्राली नामक ड्राइभिङ सेन्टरमा फरक व्यक्तिले ट्रायल परीक्षा दिएको सूचना आएपछि पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट विभिन्न कागजात, नागरिकता, सेवा लिनेको फोटो र उपकरण समेत बरामद गरिएको छ। काठमाडौँ उपत्यकाभित्रका विभिन्न यातायात व्यवस्था कार्यालयबाट जारी गरिने सवारी चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षाहरूमा नक्कली परीक्षार्थीले परीक्षा दिने गरेको भन्ने विशेष सूचनाका आधारमा अनुगमन गर्ने क्रममा नक्कली सेवाग्राही भेटिएको महाशाखाले बताएको छ।
विशेष गरिकन यो ट्रायल सेन्टरहरूमा नक्कली परीक्षार्थी गएर परीक्षा दिने जुन खबरहरू हामीलाई प्राप्त भयो, त्यो खबर प्राप्त भइसके पछाडि हामीले चाहिँ महाशाखाबाट विशेष टोली पठाएर अनुगमन गर्न पठाएर त्यस्तो मान्छेहरूलाई चाहिँ खोज तलास गर्दाखेरि चाहिँ हामीले दुईजना व्यक्तिहरूलाई जुन नक्कली परीक्षार्थी बन्ने अनि त्यो नक्कली परीक्षार्थी बन्नको लागि आवश्यक पर्ने कागजातहरू, मेसिनहरू त्यो सहित चाहिँ पक्राउ गरेका छौँ र उनीहरूलाई हामी कानुनी दायरामा लानेछौँ।
दुई नम्बरी गर्ने विभिन्न गिरोहलाई महाशाखाले सार्वजनिक गर्दै आएकोमा यो घटना भने फरक किसिमको र पहिलो भएको उसको दावी छ। विभिन्न ट्रायल सेन्टरमा बस्ने र अनुत्तीर्ण भएका तथा रुमल्ली रहेका व्यक्तिहरूलाई सम्पर्कमा ल्याउने र सजिलै अनुमति पत्र बनाइदिन्छौं भन्दै प्रभाव पार्ने गरेको महाशाखाको अनुगमनका क्रममा खुलेको हो।
विभिन्न सेन्टरहरूको बाहिर बस्ने जो अनुत्तीर्ण हुन्छन्, जो बाहिर रुमलिरहेका हुन्छन्, उनीहरूलाई सम्पर्कमा ल्याउने, त्यसपछि तपाईहरूको म बनाइदिन्छु भन्ने हिसाबले गर्ने र उनीहरूको नागरिकता र उनीहरूको एप्लिकेन्ट आइडी प्राप्त गर्ने र उनीहरूको एप्लिकेन्ट आइडी जुन यातायात व्यवस्था विभागबाट जारी गरिएको हुन्छ त्यसमा आफ्नो फोटो टाँसेर स्क्यान गर्ने। स्क्यान गरिसकेपछि सम्बन्धित व्यक्तिकै नाम रहने भयो, तर यो अहिले जो पक्राउ परेर यहाँ आएको छ उनीहरूको फोटो टाँसिने भयो र नागरिकताको हकमा पनि उनीहरूको सक्कली नागरिकतामा आफ्नो फोटो टाँसेर स्क्यान गर्ने र अहिले उनीहरूसँग भएको त्यो पेपर छ त्यसमा बनाउने र ट्रायल सेन्टरमा जाँदा हुबहु त्यही व्यक्तिले नै परीक्षा दिने हो भन्ने हिसाबमा जाने र सरसर्ती हेर्दा अलिक केयर गरेर नहेर्दाखेरि सो व्यक्ति नै परीक्षा दिने व्यक्ति हो जस्तो देखिने गरेर परीक्षा दिने गरेको भेटियो।
पक्राउ परेका व्यक्तिहरू कहिलेदेखि यस्ता कार्यमा संलग्न थिए भन्ने अनुसन्धानकै क्रममा रहेको छ। तर उनीहरूबाट बरामद गरिएको ल्यापटप, प्रिन्टर, कम्प्युटर, विभिन्न व्यक्तिका नागरिकता नम्बर प्रयोग गरी बनाइएका नागरिकताको कार्ड 8 थान, जिल्ला प्रशासन कार्यालय लेखिएको नेपाली नागरिकताको नक्कली कार्ड 11 थान, नागरिकता बनाउन प्रयोग गरिने क्रिम पेपर, फोटोकपी, प्रिन्ट लगायतका सामान बरामद भएको छ। यावत सामग्रीको प्रारम्भिक अनुसन्धानका आधारमा उनीहरू पेशेवर रूपमै पहिलादेखि नै अवैध धन्दामा लागेको हुन सक्ने प्रहरीको आकलन छ। उनीहरूले दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र लिनेका लागि 10,000 र चार पाङ्ग्रेका लागि 20,000 रुपैयाँ असुल्दै आएको खुलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।